आइतबारदेखि देशैभर परेको झरी सोमबार बेलुकासम्म पनि कायमै रह्यो। न्यून चापिय क्षेत्रको बादल सिरिया, इरान, अफगानिस्तान र भारतको जम्मू काश्मीर तथा उत्तराखण्ड हुँदै पश्चिमी भेगबाट नेपाल पसेकाले झरीसँगै केही चिसो पनि बढेको छ। पश्चिमी भूमध्य सागरबाट उच्च वायुमण्डलमा न्यून चापिय क्षेत्र बनेर उत्पन्न भएको बादल तथा अरब सागरबाट उत्पन्न भएको वायुका प्रभावका कारण मौसम बदली भई उपत्यकासहित देशभरि झरी परेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसममा आएको परिवर्तनले देशभरको जनजीवन पनि प्रभावित बनेको छ। त्यस्तै सर्वसाधारणको आवत जावतमा पनि समस्या परेको छ।
चैते झरीले धेरै नै असर पारेको छ। अब मान्छेहरू आफ्नो गन्तव्यसम्म पुग्न अप्ठ्यारो छ। हामी पनि त्यस्तै गरिकन एउटा हाम्रो पनि एकजना भाइ विदेशमा काम गर्दै हुनुहुन्थ्यो, आज चाहिँ भनेको उहाँको डेथ भएर यहाँनिर लास आउँदैछ भनेर यस्तो झरीमा हामी अब छाता ओढेर आइराख्नु परेको अवस्था छ होइन। अब त्यो सबहरू रिसिभ गर्नको लागि अप्ठ्यारै छ।
पश्चिमा वायुकै कारण उच्च हिमाली भेगमा पनि आइतबारदेखि निरन्तर झरी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार बेलुकाबाट मात्र मौसममा सुधार आउनेछ।
हिजोबाट यो आजको सिस्टम चाहिँ अलिकति बाहिरबाट आएको सिस्टम भएको हुनाले यो चाहिँ केही डिस्टर्बेन्स भयो भने थ्रुआउट the country नै यसले चाहिँ डिस्टर्ब गरेको अवस्था छ र बिस्तारै चाहिँ पश्चिम भागबाट चाहिँ भोलिबाट सुधार हुँदै जान्छ।
सोमबार अपराह्नको तथ्याङ्क अनुसार सबैभन्दा बढी डडेलधुरामा 31 मिलिमिटर पानी परेको छ। चैते झरीका कारण केही मात्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू हुँदा यात्रुले केही सास्ती पाएको पनि देखियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।